विपत्ति प्रभावित क्षेत्रहरूमा स्थानीय भन्छन्, बोल्न सक्ने अवस्थामा छैनौँ, डरले कामिरहेका छौँ।
पुरै चाइनाको ड्याम फुटेर आएको छ।
विद्युत नगरपालिका 7 डाँडाखो थोक थोप्चेका गोकर्ण अधिकारीले बाढीपछि गाउँमा केही पनि बाँकी नरहेको बताए।
आमामामामामा, ल यहाँ हामीले अब पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको।
उनले आफूले चिनेका धेरैजसो व्यक्ति सम्पर्कमै नरहेको बताउँदै सोले र अक्करेका बजार बीच पर्ने कर्मेटारमा केही घर बाँकी मात्र रहेको बताए।
घर गयो ल, ल त्रिशुली बजारै गयो यार, गयो यार। एकछिन यता यता यता।
रसुवा गढी बाढीबारे गृहमन्त्री सुदन गुरुङले प्रतिनिधि सभाको बैठकमा जानकारी दिने भएका छन्। प्रतिनिधि सभाको बुधबार 1 बजे बस्ने बैठकमा गृहमन्त्री गुरुङले जानकारी दिन लागेका हुन्। संघीय संसद सचिवालय प्रवक्ता एकाराम गिरीका अनुसार प्रतिनिधि सभाको बैठक छिटो समयमा राख्न लागि छ र गृहमन्त्री गुरुङले आफ्नो प्रतिबद्धता व्यक्त गर्दै त्यसको समस्याको समाधान पनि दिने बताउनु भएको छ। रसुवा भन्सारका केही कर्मचारी सम्पर्कमा आएका र केही अझै सम्पर्कमा आइ नसकेको भन्सार विभागका महानिर्देशक हेमलाल भुषालले बताउनु भएको छ। जानकारी लिने काम भइरहेको छ र सम्पर्क गर्न कठिन भइरहेको छ। उनले भने, टिमुरे बजार नै लगेको छ, भन्सार कार्यालय पनि बाढीले लगेको छ। सबै कर्मचारीहरू एकै ठाउँमा नभए र ठाउँ ठाउँमा भएकाले सम्पर्क गर्न कठिन भएको उहाँले बताउनु भएको छ। भौगोलिक बनावटले गर्दा सबै एकै ठाउँमा जग्गा हुने अवस्था पनि छैन। उनले भने, अपडेट लिने काम भइरहेको छ, क्षतिको एकीकृत विवरण भने आइसकेको छैन। त्यसैगरी धादिङ बेसी जाने त्रिशुली माथिको पुल बाढीले बगाएको छ। बुधबार बिहान चीनतर्फबाट आएको बाढीले रसुवादेखि धादिङसम्मका तटीय क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। फुर्के खोला परेवाटार जोड्ने पक्की पुल पनि बगाएपछि धादिङबासी जाने सहज सम्पर्क टुटेको छ। नुवाकोटका सहायक सिडिओ भन्छन्, इतिहासकै सबैभन्दा ठूलो क्षति भयो। बस्ती पुरै बगाएको छ। ब्याङ्क, पुल, बजार, बस्ती सबैमा क्षति पुगेको छ। नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद हुमाईले भने, इतिहासमै यति धेरै धेरै क्षति भएको थिएन। क्षतिको विवरण तत्काल आउँदैन, तर यति भन्छु, यो इतिहासकै सबैभन्दा ठूलो क्षति हो। बाढीले रसुवाका विभिन्न बजार र बस्तीहरू, नुवाकोटका विभिन्न क्षेत्रमा समेत क्षति पुगेको छ। सहायक प्रमुख जिल्ला अधिकारी हुमायूँले भने, तुच्चे, ढुङ्गे, देवीघाट लगायतका क्षेत्रमा बाढीले ठूलो क्षति पुर्याएको जानकारी दिए। बस्ती पुरै बगाएको छ। ब्याङ्क, पुल, बजार, बस्तीहरू क्षति पुगेको छ। उनले कान्तिपुरसँग भने, इतिहासमै यति धेरै क्षति भएको थिएन भने। स्थानीय शिक्षक सोमलाल ढङ्गेलले भने, मेरो आफ्नै परिवार पनि सम्पर्कमा छैनन्। भाग्दा भाग्दै महेश ढङ्गेलले भन्ने भाइको खुट्टा भाँचिएको छ, एकजनाको आँखा फुटेको छ, केही कोही भिरमा अड्किएका छन्, सकिन्छ भने उद्धारको लागि हेली पठाइदिनु होला भनेर उहाँ पनि व्यक्त गर्नुभएको छ। यसरी नुवाकोटमा पनि यसरी स्थानीय प्रहरी चौकी बगाउँदै त्यहाँका सुरक्षाकर्मीको अवस्थाबारे आफूलाई थाहा नभएको पनि बताए। उनले भने, मेरो आफ्नो परिवार पनि सम्पर्कमै छैन। रसुवा कालिका गाउँपालिका 3 का स्थानीय गणेश नेउपानेले उत्तर गया स्कुलको होस्टेलमा बस्ने गाउँका विद्यार्थीहरूको अवस्था बुझ्न आफूहरू जाँदै गरेको पनि बताउनु भएको छ। यसले हामीहरू पनि यसमा जो आफ्नो आफ्नो ठाउँबाट जो जो जे जे गरेर सहयोग गर्न सकिन्छ हामीहरूले पनि गर्नु आवश्यकता भएको छ। देशमा विकट ठाउँमा र सञ्चार माध्यमहरू पुग्न नसक्दा पनि यस्तो हुन जान्छ। त्यसैले सबैजना आफ्नो आफ्नो ठाउँबाट सहयोग सक्दो सहयोग गर्नुहुन पनि विनम्र अनुरोध गरिन्छ। र नेपाल भूकटिँदै देश भएको कारणले बाढी र बाढी पहिरोबाट जोगिन सबैलाई पनि विनम्र अनुरोध छ र आफ्नो आफ्नो ठाउँमा सुरक्षित रहनुहोला भन्दै आजको सानो एउटा क्लिप बनाएको हो र आफू आफ्नो सबैले मिलेर सहयोग गर्न पनि विनम्र अनुरोध भन्दै आजलाई हस्त नमस्ते।